प्रणाम छ हजुरमा। हामीले विभिन्न अङ्ग अङ्गको ध्यानको विधि श्रवण गर्दै आइरहेका छौँ। हाम्रो पञ्च कर्मेन्द्रिय मध्ये खुट्टा पनि पर्दछ। खुट्टा, दुईवटा खुट्टा, दुईटा खुट्टा हुन्छन् हाम्रो। खुट्टामा गतिशक्ति रहेको हुन्छ। खुट्टाको जति गतिशक्ति छ त्यति नै हाम्रो यात्रा हुन्छ। र हामी योगका यौगिक क्रियाहरू गरेर, जस्तै भनौँ आसन गरेर, सूक्ष्म योगहरू गरेर, प्राणायाम गरेर, विविध कार्यहरू गरेर खुट्टामा रहेको गतिशक्तिलाई वृद्धि गर्न खोज्दछौँ। र यो खुट्टामा पनि अनन्त नसनाडीहरू गएका छन् र यो तल तल वातका रोगहरू पनि हुन्छन्। हाम्रा शरीरमा तीन प्रकारका रोगहरू छन्, वात, पित्त, कफ। र यहाँ तल वातका रोगहरू रहेका हुन्छन्। नाभि मण्डलभन्दा तल 120 प्रकारका रोगहरू रहेका हुन्छन्। र यो स्थानमा नाभि मण्डल हुँदै अपान प्राणले पनि यहाँ कार्य निरन्तर गरिरहन्छ। हाम्रो शरीरलाई 14 भागमा विभाजन गरिएको छ, 14 लोक। जस्तो मूलाधार चक्रबाट मासतिर 7 लोक, भू, भुव, सोह, मह, जन, तप, सत्यम। मूलाधार चक्रभन्दा तल 7 लोकहरू छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। हामीहरूले यौगिक क्रियाहरू गरेर यी सप्त लोकहरूलाई, तलतिर रहेका सप्त लोकलाई पनि सक्रिय गर्नुपर्छ र एकपछि अर्कोमा मिलन गर्दै मासतिर प्रवेश गर्नुपर्दछ। त्यस्तै माथिका लोकहरूमा पनि मूलाधार चक्र हुँदै ब्रह्मरन्ध्रमा प्रवेश गर्ने कोसिस गरिन्छ। दुईवटा खुट्टाको सम्बन्ध दुईटा कानसँग रहेको हुन्छ। यो कानको सम्बन्ध खुट्टाको गतिसँग रहेको हुन्छ। र विशेष गरेर यो कानमा दुईवटा नाडी आएका हुन्छन्। पुषा, यशस्विनी नाम गरेका छन्, कुण्डलिनी क्षेत्रबाट आएका दुई नाडीहरू। यी नाडीहरू खुट्टाको बुढी अङ्गुठासम्म पुगेका छन् र फैलिएका छन्। कान हाम्रो ज्ञानेन्द्रिय हो भने खुट्टा कर्मेन्द्रिय हो। यी दुईको केन्द्रबिन्दु नाभि मण्डलमा पर्दैछ र यसको योग हुन्छ। र हजुर हाम्रो यो खुट्टामा गतिशक्ति वृद्धि गर्नका लागि र खुट्टामा रहेका सम्पूर्ण यी वातका रोगहरूलाई विनाश गर्नका लागि र यी तलका लोकहरूलाई पनि मोक्षको तर्फ प्रेरित गर्नका लागि यहाँ ध्यान पनि गर्नुपर्दछ। यहाँ ध्यान गर्नाले गतिशक्तिको हामीलाई ज्ञान हुन्छ। खुट्टामा जो गतिशक्ति छ यसको ज्ञान हुन्छ र खुट्टादेखि लिएर यो कानसम्म प्रकाशको ध्यान गर्नुपर्दछ। अब एकछिन हामी ध्यानमा प्रवेश गरौँ। खुट्टाको पाइतलामा प्रकाशको ध्यान गरौँ। यहाँ विभिन्न प्रकारका नसनाडीहरूको जागरण हुन्छ र यहाँ केही दोषहरू छन् भने बिस्तारै बिस्तारै यस प्रकारले ध्यान गर्नाले विनष्ट हुन्छ। अब टप अफ the foot यो एरियामा तलको ऊर्जालाई ल्याएर योग गरौँ, मिलन गरौँ। केही समयसम्म यहाँ प्रकाशको ध्यान गर्ने, ज्योतिको नसनाडीहरू भित्र। अब एङ्कल एरिया, गोलीगाँठोको भित्र जाउँ।
भित्र प्रवेश गरेर यहाँ नसनाडीहरूको जागरण भएको र प्रकाशको ध्यान गर्नुपर्दछ। अब क्याफ एरिया भनेको पिडुलाको भित्र प्रकाशको ध्यान गरौँ। यहाँ रहेका नसनाडीहरू सबै जागरण भएको ध्यान गरौँ। यसरी ध्यान गर्दाखेरि यी सप्त लोकहरूको पनि जागरण हुन्छ, खुल्दछ, एकपछि अर्कोसँग मिल्दछ। अब नी एरिया घुँडामा दुईटै घुँडाको पाङ्ग्रोको भित्र नसनाडीहरूको ध्यान गर्दै यहाँ रक्त सञ्चार भएको, प्राणको सञ्चार भएको र घुँडाको जोड्नेहरू दुख्ने विभिन्न कसैको रोग छ भने यसरी ध्यान गर्नाले रोगको के हुन्छ, निवारण हुन्छ, निर्मूल हुन्छ, विनाश हुन्छ। दुईटा घुँडाको पाङ्ग्रोभित्र प्रकाशको ध्यान गरौँ। आनन्द गर्ने, ध्यान भनेको आनन्द, यो क्षेत्रभित्र आनन्दमा प्रवेश गर्नु, ध्यान भनेको आनन्दलाई प्राप्त गर्नु। जसरी हामी गाढ निन्द्रामा गएर आनन्दलाई प्राप्त गर्छौँ, त्यसै गरी यी भित्रभित्र आनन्द तत्त्व लुकेर रहेका छन् गुप्त रूपमा, त्यसलाई अनुभव गर्नु हो, त्यसलाई ज्ञान गर्नु हो ध्यान भनेको। अब दुईवटा तिघ्राको भित्र प्रवेश गरौँ। यदि यहाँ कुनै बातका रोगहरू छन् भने र यहाँ अनन्त नसनाडीहरू छन्, यहाँभित्र प्रवेश गरौँ र दुईवटा तिघ्राको भित्र प्रकाशको ध्यान गरौँ, ज्योतिको आनन्द लिउँ। अब यो ऊर्जालाई मूलाधार चक्र, गुदा स्थानमा मूलाधार चक्र छ, यहाँ प्रकाशको ध्यान गरौँ। एवं प्रकारले यो ऊर्जालाई स्वाधिष्ठान चक्रमा योग गरौँ। स्वाधिष्ठान चक्रमा प्रकाशको ध्यान गरौँ। अहिले एक एक मिनट जति गर्नुपर्छ। अब मणिपुर चक्रमा प्रवेश गरौँ, नाभि मण्डलमा, यहाँ यसलाई योग गरौँ। तलको ऊर्जालाई हामी माथितिर सार्दैछौँ, उर्धरेत गर्दैछौँ, हामी उर्धरेत हुँदैछौँ, उर्धरेत। अब यो ऊर्जालाई अनाहत चक्रमा मिलाउँ। हृदयमा अनाहत चक्र छ, यो ऊर्जालाई अनाहत चक्रमा ज्योतिको ध्यान गरौँ, प्रकाशको। यो ऊर्जालाई विशुद्ध चक्र कण्ठमूलमा प्रकाशको ध्यान गरौँ, श्वेत प्रकाश। एवं प्रकारले यो ऊर्जालाई दुईटा कानमा लिएर जाउँ, कानमा कनेक्ट गरौँ। खुट्टाको गतिशक्तिलाई कानको श्रवण शक्तिसँग योग गर्नुहोस्। कानको श्रवण शक्तिलाई खुट्टाको गतिसँग योग गर्नुहोस्। यही नै योग मेडिटेसन हो। यसबाट हाम्रो गतिशक्ति वृद्धि हुन्छ। हाम्रो खुट्टा के हो? कर्मेन्द्रिय हो। यो पनि ब्रह्म हो, यो पनि आत्मा हो। गतिशक्तिको मोक्ष हुन्छ। खुट्टाको गतिशक्ति जो छ कर्मेन्द्रिय, यो आत्मावत पवित्र हुन्छ र आत्मासँग आएरै मिल्दछ, एकत्व हुन्छ। कानको पनि जुन श्रवण शक्ति छ, यो पनि ब्रह्म हो, आत्मा हो। यो पनि त्यो आत्मासँग गएर एकत्व हुन्छ र यी दुई अङ्गले के गर्छन्? मोक्षलाई प्राप्त गर्दछन्। यी सबै यी दुई अङ्गहरू आत्मस्वरूप हुन्छन्, ब्रह्मस्वरूप हुन्छन् योग मेडिटेसन गर्नाले, र यसरी ब्रह्मलाई प्राप्त गरिन्छ। अब म हजुरलाई यस पश्चात नाक हाम्रो के हो? ज्ञानेन्द्रिय हो। नाकको सम्बन्ध गुदासँग हुन्छ र गुदाको सम्बन्ध नाकसँग हुन्छ। यो दुई विषयको ध्यान यसपछि म क्रमशः हजुरहरूलाई बताउनेछु। धन्यवाद हजुरलाई। ओम नमः शिवाय। आज शिवरात्रि, आज शिवरात्रिको बिहान त्रिपुण्ड लागेको छ मैले खरानी। म सन्यासी हो, जोगी हो, हजुरहरूले पनि लगाउन सकिन्छ है। आज शिवरात्रि, खरानी अलिअलि घस्न सक्नुहुन्छ त्रिपुण्ड। ल, जय हो।